तल्लो ओठमा कालो रेसा गरिएको छ, एकै साइजको छ माथिबाट तलसम्म। यस्तो सर्प भएपछि यसले टोक्दैन भन्ने कुरो जान्नु पर्यो। यदि टोकिहाल्यो भने अहिले यसले टोक्न सक्छ, नटोक्ने होइन, तर यसले टोकेर विष लाग्दैन एउटा कुरो, उसलाई समात्न दिने हो। घरमा यो अहिले यति यो गर्मीको समयमा धेरै जसो मुसा खाने सर्प हो यो। र नेपालमा अहिलेसम्म 89 प्रजातिका सर्पहरू पाइन्छन्, जसमध्ये 22 प्रजातिका सर्पहरू अत्यन्तै विषालु हुन्छन्। विषालुमा पनि 4 प्रजातिका सर्प अत्यन्तै विषालु, जस्तै कोब्रा भनौँ, एउटा चाहिँ ग्रिन भाइपर भनेर भनेको छ, हरियौँ भन्छौँ जो हामीले, अनि करेट भयो होइन, अनि गोबन भयो। यिनी सर्पहरू चाहिँ अत्यन्तै विषालु, जसले टोक्यो भने तुरुन्त इलाज पाइएन भएन भने मान्छेको तुरुन्तै ज्यान जान सक्ने अवस्था हुन सक्छ। कतिजनाले सर्प छुनु भएको थियो? अहिलेसम्म छुनु भएको थियो कि थिएन? मरेको थियो कि जिउँदो? त्यो बेलामा आएर म तपाईँहरूलाई भन्ने छु है। र अर्को कुरा, कहिलेकाहीँ तपाईँहरूलाई सर्पको बारेमा अझ धेरै ज्ञान समात्ने काम गर्छु मैले। यदि कसैको घरमा सर्प समातेर निकालिदिने गरेको छु। आज विशेष त गरेर तपाईँहरूलाई र त्यसमध्येमा हाम्रो अरू बाँकी रहेको 22 प्रजातिदेखि बाहेक विषालु सर्पको टाउको त्रिभुज आकारको हुन्छ। घाँटी सिक्या हो, त्यही भएर कहीँ त्यो मिस्टेक भयो भने पनि, जस्तै मिस्टेक शब्द चाहिँ इङ्ग्लिस हो नि, नेपाल। यसको ओठमा, माथिल्लो ओठ र तल्लो ओठमा कालो रेसा देखिएको छ, हो देखिएको छ नि। माथिल्लो ओठ र तल्लो ओठमा कालो रेसा गरिएको छ, एकै साइजको छ माथिबाट तलसम्म। यस्तो सर्प भएपछि यसले टोक्दैन भन्ने कुरो जान्नु पर्यो। यदि टोकिहाल्यो भने अहिले यसले टोक्न सक्छ, नटोक्ने होइन, तर यसले टोकेर विष लाग्दैन एउटा कुरो, उसलाई समात्न दिने हो। घरमा यो अहिले यति यो गर्मीको समयमा धेरै जसो मुसा खाने सर्प हो यो। तपाईँको सामने यदि तपाईँहरूलाई मैले छुन्छु भन्ने चाहना छ भने बसेर ठाउँमै बस्नु, यतापट्टिबाट छुनु, सर्पले केही गर्दैन, चाप्न हुँदैन, नडराउनु, चाप्न हुँदैन होइन, नडराइकन है, माथि नछुनु, टाउकोतिर नचलाउनु होला।
सर, हजुरको परिचय दिनु।
नमस्कार, म यमलाल भण्डारी, जो अहिले नारायणघाट भरतपुरमा व्यवसाय, सानोतिनो व्यवसाय गरेर बसेको छु। र त्यसको साथसाथै मैले समाजमा भएका कतिपय विकृति भनौँ, कतिपय अप्ठ्यारा कामहरू भनौँ, त्यस्तो कामहरूलाई कसरी सहज बनाउन सकिन्छ भन्नेतिर मेरो सोच लैजाने गरेको छु। र नेपालमा अहिलेसम्म हामीलाई बुझेअनुसार, हामीलाई डाक्टर साहब जसले सर्प विशेषज्ञहरू हुनुहुन्छ उहाँहरूले भनेअनुसार 89 प्रजातिका सर्पहरू पाइन्छन्, जसमध्ये 22 प्रजातिका सर्पहरू अत्यन्तै विषालु हुन्छन्। विषालुमा पनि 4 प्रजातिका सर्प अत्यन्तै विषालु, जस्तै कोब्रा भनौँ, एउटा चाहिँ ग्रिन भाइपर भनेर भनेको छ, हरियौँ भन्छौँ जो हामीले, अनि करेट भयो होइन, अनि गोबन भयो। यिनी सर्पहरू चाहिँ अत्यन्तै विषालु, जसले टोक्यो भने तुरुन्त इलाज पाइएन भएन भने मान्छेको तुरुन्तै ज्यान जान सक्ने अवस्था हुन सक्छ। 18 प्रजातिका सर्पहरू मन्द विष खालका, तिनीहरूले टोक्दा बित्तिकै उपचार भयो भने उनीहरूलाई अप्ठ्यारो नपर्ने अवस्था अहिलेसम्म देखिएको छ। र सर्पले टोक्दाखेरि जबसम्म त्यो सर्पलाई कसैले चाप्ने, त्यसलाई लौराले हान्ने, जिस्काउने हुँदैन, तबसम्म सर्पले टोक्दैन। यदि त्यस्तो भयो भने तुरुन्त टोकिहाल्यो भने त्यसबाट कसरी बच्ने, के गर्ने भन्ने कुराहरूलाई ध्यान दिन आवश्यक छ। हामीले अहिले नेपालमा हामीले सुने अनुसार, जाने अनुसार धेरैजसो मान्छे सर्पले टोक्नुभन्दा पनि मलाई सर्पले टोक्यो अब म बाँच्दिनँ भनेर घबराएर चाहिँ उनको ज्यान गएको अवस्था देखिएको छ। त्यो बेला त्यो भएको कारणले गर्दाखेरि सर्प विषालु भए तापनि टोक्दा बित्तिकै मरिन्न भन्ने खालको एउटा सोच हुनु पर्यो। र जसलाई टोक्छ ऊ मान्छे आत्तिनु भएन।
अरू मान्छेले उसलाई धैर्यता दिनु पर्यो, नआत्ते यस्तो सर्पले टोकेको रहेछ आत्तिनु हुन्न भनेर भन्ने। तर त्यो भन्दैमा फेरि अरू नआत्तिने हुन्न। जसले एम्बुलेन्सलाई फोन गर्नुपर्छ, मोटरसाइकललाई फोन गर्नुपर्छ, तुरुन्त फोन गरेर जहाँनिर सर्पको उपचार हुन्छ, सर्पले टोकेको उपचार हुन्छ, जस्तै सरकारी हस्पिटलहरू भए जहाँ जहाँ त्यो एन्टिभेनमहरू पाउँछ त्यो ठाउँमा चाहिँ तुरुन्तै लिएर जानुपर्ने हुन्छ। र विशेष गरेर सर्प देखिने समय भनेको यो तपाईको वैशाख जेठ असार, जेठ असारको समयमा यिनीहरूको प्रजननको बेला भएको हुन्छ। यति बेला बाहिर निस्किने अवस्था हुन्छ यिनीहरू र असारदेखि लिएर असोजतिर, असोज कार्तिकतिर यिनीहरूले बच्चाहरू फुल पार्ने समय हुन्छ, त्यति बेलासम्म धेरै देखिन्छ। त्यसपछि यिनीहरू फेरि जमिनभित्र पस्न जान्छ। यति बेला जमिन धेरै तातेको हुँदाखेरि र प्रजनन शक्ति यिनीहरूमा धेरै भएको हुँदाखेरि यति बेला सर्प बाहिर निस्किने गर्छ। त्यसपछि फेरि सर्प बिस्तारै बिस्तारै जमिनभित्र जाने गर्छ, अलिकन हराउने गरेको देखिएको छ। र मैले अघि हजुरले सोधे जस्तै अहिलेसम्म 95देखि 100वटा भनौँ, 90देखि 100को हाराहारीमा मैले सर्प समातेँ हुम्ला, जसमध्ये 12वटा अजिङ्गरहरू समातेँ, 6वटा करेटहरू समातेँ, अनि त्यसपछि गएर तपाईँको एउटा हरियो जुन पहाडतिर पाउने गर्छ, घाँसमा बेरिएर बसेको पुरै हरियो हुन्छ, त्यसको विष अहिलेसम्म, विषको औषधि नेपालमा अहिलेसम्म बनेको छैन। यदि लापरवाही भयो भने त्यसले टोकेको ठाउँमा हात हो या खुट्टा हो काटेर फाल्न सक्ने समय चाहिँ परिस्थिति देखिन्छ भनेर डाक्टर साहबहरूले भन्नुभएको छ। त्यो समाते। अर्को कुरा भनेको तपाईँको अब यो धामिला सर्पहरू जुन हाम्रो गाउँघरमा पाइन्छ, जसले मान्छेलाई कुनै हालतमा पनि टोक्दैन, टोकिहाले पनि विष लाग्दैन। सामान्यतः आज टोक्यो भने भोलि ठिक हुनसक्छ। तर मैले यति भन्दैमा सर्पले टोकेर विष लाग्दैन भनेर भन्यो भन्नेतिर नजानु होला। टोक्न त मान्छेले टोके पनि विष लागेको हुन्छ, त्यसलाई चाहिँ इन्फेक्सन हुनसक्छ, सबै कुराहरू हामीमा हुन नहुन सक्छ होइन। त्यही सर्प पनि कस्तो ठाउँबाट आएको छ, त्यो सर्प चाहिँ एकदम फोहोर ठाउँबाट आएर त्यसबाट कीटाणु आएका छन् भने त्यसले पनि फेरि विष लाए जस्तै हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सर्प हर कसैले समात्छु भन्ने आँट पनि गर्नु हुँदैन। जसलाई अलिकन ज्ञान छ, जसलाई अलिकन चाहिँ थाहा छ, त्यस्तो ठाउँमा गएर र त्यस्तो मान्छेले समातेर अनि त्यसको सुरक्षित ठाउँ वासस्थान भनेको बस्तीभन्दा अलिकन बाहिर जङ्गल एरिया भएको ठाउँमा मैले पनि छोडिदिने गरेको छु। र अहिलेसम्म समातेका सर्पहरू चाहिँ मैले अघि नै भने हजुरलाई 90देखि 100वटा जति सर्प समातेको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
म आज सर्प छोपाउनु त कस्तो हुँदो रहेछ? दुईवटा हो कि एउटा हो?
एउटा हो।
त्यही हिजोको हो यो?
सुन्ने हो।
खै मैले कस्तो
हामीले यो समातेको हिजो बेलुका समातेको सर्प, अस्ति बेलुका समातेको सर्पलाई अब यसलाई चाहिँ यसको वासस्थानतिर छोडिदिन लागेका छौँ। कुनै पनि प्राणीलाई बाँच्न पाउने अधिकार हुन्छ र अब भने हामी यसलाई यसको वासस्थानतिर छोड्नको लागि जान लागेका छौँ। हजुर,
त्यसलाई अगाडितिरबाट दिनुपर्छ कि कहाँ पुग्नुपर्छ?
यो बाउराम जाने
ठुलै हो नि जे होस् यो त।
ठुलै हो। यसलाई नअटेला। हामीले खडेश्वर बुवाको घरमा एउटा धामिला सर्प समातेका छौँ। घरभित्र बसिरहेको अवस्थामा यसलाई सुरक्षित ठाउँमा छोडिदिनको लागि हामीहरूले सर्पलाई कहिले पनि मार्नु हुँदैन, मैले बारम्बार भन्ने गरेको छु। तपाईँहरूको घरमा जति नै खतरनाक सर्प भए पनि मलाई बोलाउनुहोस्, म आएर तपाईँको घरबाट रेस्क्यु गरेर लिएर गएर छोडिदिन्छु। अब छोड्ने ठाउँ पनि निश्चित ठाउँहरू त हामीसँग छैन, तैपनि अलिक घना जङ्गल भएको ठाउँमा यसलाई आहारको लागि सजिलो हुने गरी त्यो ठाउँमा छोड्नेछौँ। आँ गरेको छ, ल हेर्नुहोस्।
खोइ हटम है हटम, एक्सक्युज मी। ल अङ्कल, बोल्नु के बोल्ने हो?
हामीले आज भोजराजजीको घरबाट दुईटा सर्प एकदमै ठुलो छ, समातेका छौँ, जसलाई अब नहरमा लगेर छोडिदिनेछौँ। सर्पलाई बाँच्न पाउने अधिकार हुन्छ, त्यसले गर्दाखेरि बाँच्न दिनुपर्छ। देख्नुभएको छ तपाईँले, अत्यन्तै राम्रा छन्, अत्यन्तै सुन्दर छन्। यिनीहरूलाई सकेसम्म बोरामा हालौँ, घाँटीमा धेरै बेर समात्दाखेरि यिनलाई।
ल म बोरा ल्याउनु भनेको अघि नै मैले भनिरहेको अघिदेखि।
यो दुईटा सर्पहरू एकै ठाउँमा समातेका थियौँ। घरमा अत्यन्तै डराएको अवस्था थियो, त्यसले गर्दाखेरि अब नहरमा यसलाई छोडिदिनको लागि जाँदैछौँ।
ओए।
यहाँनिर साप भेटिएको छ,
अरे यसको उद्धार पनि भएको छ।
उद्धार पनि भएको छ। अब यो
भ्यागुताको उद्धार भयो।
जीवितै अब आफ्नो
प्राणमा लगाएर छोड्दै हुनुहुन्छ हाम्रो भण्डारी सर।
यसको वासस्थान लगेर छोडिदिनु।
यसको सहायताले समातिएको छ,
हजुर, करेट होइन, करेटको त रेसा हुन्छ।
हिँडिरहेको थियो।
यसको फोटो ल्याऊ है, टाउकाको फोटो। पर्यावरण र वातावरणको लागि सर्प अति नै आवश्यक पर्ने प्राणी हो। सकेसम्म नमारिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छौँ। यो धरतीमा रहेका प्रत्येक जीवहरूलाई, प्रत्येक प्राणीहरूलाई बाँच्न पाउने अधिकार छ। त्यसले गर्दाखेरि हजुरहरूको नजिकमा कतै कहीँ कतै भेटियो भने खबर गर्नुहोस्, म आएर तपाईँको यो सर्पलाई लिएर गएर यसको सुरक्षित ठाउँमा छोडिदिनेछु। र आजलाई यति नै।
रेकर्डमा छ ल। बास ल यमलालजीले आज फेरि सर्प अर्को समाउनु भएको छ। धामिन हो। डेन्जर छ नि। यसले त नटोके पनि सातो गरे नि मरिन्छ राति त खाटा बस्यो नि त। अनि ल बल्ल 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 कम लड्यो। ल यसलाई खम्बहादुर।
छमबहादुर दाईको घरमा धामिना सर्प भेटाइएको छ।
हजुर यहाँ हजुर
एकदमै बलियो पनि छ अनि
बलियो छ भने कम लड्यो, दुई तिनचोटि फुत्कियो, समाउँदै समाउँदै फुत्कियो भनेको दुई तिनचोटि।
भित्रपट्टिबाट बल्ल बल्ल निकालेर लिएर आएका छौँ हामीले।
हजुर
र यसलाई यसको सुरक्षित ठाउँसम्म चाहिँ छोडेर, यसको गन्तव्यसम्म छोडेर आउनेछौँ।
हजुर हजुर
र सर्पलाई कसैले पनि मार्नु हुँदैन, नमार्नु होला।
हजुर
सर्पले हामीलाई बाँच्नको लागि धेरै ठुला ठुला आधारहरू दिएको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि र हर कसैले सर्प म समात्छु भनेर कोसिस पनि।
मन खतरनाक।
यस्तोलाई कहाँ हान्न सकिन्छ? कुन खालको दाइ हो?
धामिला हो, धामिला
धामी नै हो है? यसको विष कति हुन्छ?
विष हुन्छ, हुन्छ विष नहुने।
हुन्छ है?
यो कोचले हान्न मिल्छ नि।
टाउको मुनि सानो हुन्छ कि है? टाउको छैन।
तपाईँको नाम के रे?
मेरो नाम मेघराज भूषण।
मेघराजीको घरमा माछापुच्छ्रे आइसक्रिम,
चौका।
सौगात आइसक्रिमको घरभित्र रुममा यो धामिला सर्प घुसेको अवस्थामा हामीले फेला पारेका छौँ। र सर्पलाई कसैले पनि मार्नु हुँदैन, कहिले पनि नमार्नु होला। यो पर्यावरणको लागि र हाम्रो प्राकृतिक वातावरणको लागि अत्यन्तै आवश्यक पर्ने प्राणी हो। त्यसले गर्दाखेरि कहिले पनि नमार्नु होला। र म पनि त्यही सिद्धान्तमा छु, मैले पनि कहिले सर्पलाई मार्दिनँ। यो कोठाभित्र बाहिर भयो भने हामीले समात्ने, यसलाई दुःख दिने गर्दैनौँ। कोठाभित्र भएको खण्डमा हामीले निकालेर यसलाई यसको सुरक्षित ठाउँमा राख्ने गरेका छौँ, छोडिदिने गरेका छौँ। र आज पनि त्यसै गरिकन यो सर्प समातेर यसलाई सुरक्षित ठाउँमा छोड्दैछौँ। र मसँग नजिकै हुनुहुन्छ, तपाईँ यता आउनु होला, उहाँ दाई हुनुहुन्छ जसको घरमा हामीले सर्प समात्यौँ। ए उहाँसँगै यो थियो र मलाई फोन गरेर बोलाउनु भयो। त्यसपछि आएर यो सर्पलाई हामीले उद्धार गरेका छौँ। अब यसको सुरक्षित ठाउँमा लिएर गएर हामीले छोडिदिनेछौँ। भाइहरू हुनुहुन्छ, फोटो र क्यामेरामा खिचेर हामीलाई अत्यन्तै साथ दिनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यति भन्दै यो सर्पलाई अब यसको गन्तव्य ठाउँतिर छोडिदिनको लागि हामी जाँदैछौँ। धन्यवाद।
त्यसको लागि म दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ, एकदम धन्यवाद हजुरलाई पनि। र हामीले मार्न हुँदैन सर्प कहिल्यै पनि, यो कुरा हामीले सोचिराख्नुपर्छ।
जडीबुटी हो यो, जडीबुटी। जडीबुटीले समात्न मिल्छ
पर्दैन हातहरू समातेर
अङ्कल, जडीबुटीले हान्नु यो पक्र्न पाउनु भएको छैन। यसरी कहाँ, यसरी कहाँ छाम्नु मिल्छ नि,
होइन, केही जडीबुटी हुँदैन, अब विश्वास गर्दैन, केही पनि छैन मसँग त्यस्तो। यसको फोटोहरू ल्याऊ है, हामीले छोडिदिन लागेका छौँ र यो जाने अवस्थामा पनि छ।
टोक्छ नि यसरी त।
के नाम?
गोमा पन्त।
यता एकचोटि मलाई देखाऊ। गोमा पन्तको घरमा हामीले एउटा धामिला सर्प भेटाएका छौँ। त्यहाँ समातेर यसलाई सुरक्षित ठाउँतिर छोडिदिन लागेका छौँ र हाम्रो नजिकमा देख्न सक्नुहुन्छ तपाईँले, यो कुकुरलाई यसले टोकेको छ, कुकुर आत्तिराखेको छ। कुकुरलाई पनि देखाइदिनु होला बाबु। अनि एकचोटि यसलाई उपचारको लागि कुकुरलाई पनि यसको भेटनेरी ठाउँमा लिएर जानेछौँ हामीले। र प्रायः जस्तो घरमा यो यति बेला सर्पहरू मुसा खाने क्रममा भित्र पसेको हुन्छ। त्यति बेला यसलाई कसैले चाप्ने पिट्ने गर्यो, चापियो भने।